ओशोले के भन्नुहुन्छ भने हाम्रो मनको बानी कस्तो छ भने बराबर कि त अतीतमा भाग्छ, अतीतमा भएका स्मृतिहरू कुतेर्न थाल्छ, कि भविष्यको कल्पना गर्न थाल्छ, वर्तमानमा बस्नै मान्दैन, हैन? र वर्तमानको क्षण नै रियल क्षण हो जसमा हामी केही परिवर्तन गर्न सक्छौँ। त लिभिङ इन the present ओशोको टिचिङको एउटा मुख्य धारा, मुख्य भाग यही हो कि live in today tight compartment and live in now, here and now. एक एक क्षण बोधपूर्वक, होसपूर्वक, आनन्दपूर्वक जिउ। यो ओशोको शिक्षणको एक हार्टले त्यसैलाई उहाँले बडो प्रसिद्ध गराउनु भयो। यो हामीले अभ्यासबाट सिक्नुपर्छ, लिभ इन the moment, है। अहिलेको जुन क्षण छ त्यो जीवनको सबभन्दा महत्त्वपूर्ण क्षण हो र यसलाई जति होसपूर्वक, है, म फेरि बिन्ती गर्छु सबै मित्रलाई, गर्नुपर्ने दुईवटा काम मात्रै छ, धेरै काम गर्नु पर्दैन। एउटा काम के गर्नुपर्छ भने बी रिल्याक्स, हैन, विश्रामपूर्ण चित्त होस्, शरीरलाई पनि तनावमा नराख्नुहोस्। शरीर तनावमा भयो, चित्त तनावमा भयो भने अनेक रोग लाग्छ। यदि तपाईँको चित्त आनन्दित छ र विश्राममा छ भने अनेक रोग त्यसै ठिक हुन्छ। आउने 20 वर्षभित्र डक्टरहरूले भनिराखेका छ, ठुलो ठुलो डक्टरहरूले के भनिराखेका छ भने the meditation will become the biggest medicine, होइन। यो अहिले रिसर्च पनि भएको छ तपाईँको अमेरिकामै जोन हपकिन्समादेखि लिएर 3-4वटा युनिभर्सिटीमा रिसर्च भएको छ। मसँग रिसर्चको फाइन्डिङहरू छ। त्यसले के भन्छ भने युनिभर्सिटी अफ क्यालिफोर्निया एमआइटीमा, हार्वर्ड युनिभर्सिटीमा, जोन हपकिन्समा, तिनटै युनिभर्सिटीले रिसर्च गरेको छ। उनीहरूले के भनेको छ भने मेडिटेसन एन्ड योगाले इम्युन सिस्टमलाई बुस्ट गर्छ। हरेक रोगसँग लड्ने इम्युन सिस्टमै हो। इम्युन सिस्टम बलियो छ भने हरेक रोगसँग हामी जित्न सक्छौँ। त्यस कारणले र उनीहरूले अर्को फाइन्डिङ के छ भने रिकभरी फास्ट हुन्छ। यदि रोग लाग्यो भने पनि जसको जीवनमा नियमित योग र ध्यान गर्छन् उनीहरूको रिकभरी टाइम चाहिँ भेरी फास्ट हुन्छ। यो now it is scientifically proved by your university. र योग र ध्यानलाई आफ्नो जीवनमा जोड्नुहोस्, होइन। जसरी पनि मेरो आग्रह छ, बिन्ती छ, धेरै काम हामी गर्छौँ तर आफ्नो आत्मविकासको लागि आफ्नो यो माटोको चोला त यहीँ छोडेर जानुपर्छ। It is not अब अमेरिकाको तपाईँलाई पिआर मिल्यो होला, तर यो वर्ल्डको पिआर कसैले मिल्दैन। We are all on visitor visa, होइन। केही दिनपछि यहाँबाट बुलाहट आउँछ, छोडेर जानुपर्छ। यो अमेरिकन पिआर काम लाग्दैन, होइन। त्यस कारणले we have a visitor visa, we are here for very short time. Utilize this time in such a way, यहाँबाट जानु पऱ्यो भने बडो हाँसेर रिल्याक्स भएर आनन्दपूर्वक जाउँ। र त्यो जुन सूक्ष्म जगत छ, कुनै दिन तपाईँहरूले समय दिनुभयो भने फेरि यसमा कुरा गरौँला। यो जुन सूक्ष्म जगत छ त्यसमा पनि जहाँ जसले यहाँ साधना गरेर गएको छ त्यो त्यहाँ बडो आनन्दित रहन्छ। यस्तो सूक्ष्म जगतका वासीहरूसँग पनि हाम्रो संवाद हुन्छ कहिलेकाहीँ। Those who have done meditation, they are happy where they are in, when they are in physical body, and they are more happy and relaxed and free when they drop their physical body. काम लाग्ने धन यही हो मित्र। 90% टाइममा जुन कमाउनुहुन्छ यहीँ छोडेर जानुपर्छ। 10% टाइममा जुन योग र ध्यान कमाउनुहुन्छ यहाँ पनि शान्ति दिन्छ, यहाँ पनि स्वास्थ्य दिन्छ, र यसपछिको जुन जगत छ त्यसको सम्पत्ति त्यही 10% हो, 90% काम लाग्दैन।